साँझको 6 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसन नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत पनि यहाँहरूले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। एमडीएमएसमा भ्रष्टाचारको आरोपसहित 20 जना विरुद्ध मुद्दा दायर। पुँजीगत बजेट खर्च नभएकोमा प्रधानमन्त्री प्रचण्डद्वारा सन्तुष्टि व्यक्त। रामेछापमा पहिलो दिनको एसईई परीक्षा मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न। रामेछाप नगरपालिकामा छाडा कुकुर नियन्त्रणका लागि बन्ध्याकरण शिविर सञ्चालन। सीमा क्षेत्रमा तनाव कम गर्न भारत चीन बीच सहमति र नेपाली क्रिकेटमा नयाँ इतिहास रच्न आतुर रहेको प्रशिक्षक मोन्टीको भनाई।
डिभिजन वन कार्यालय रामेछापको सार्वजनिक हितका लागि अपिल।
हरियो घाँसका लागि वन डढेलो लगाउनु एउटा अन्धविश्वास मात्र हो। वन डढेलोका कारण वनजंगलको हैसियत न्यून गुणस्तरमा परिवर्तन भई जमिन झन्झन सुक्खा बन्दै जाने तथा झाडीदार काँडे प्रजातिको विकास हुनुका साथै उत्पादित भुइँघाँसको गुणस्तर तथा पौष्टिकता समेत नाश हुन जान्छ। त्यसैले डढेलो नलगाऊ।
डिभिजन वन कार्यालय रामेछाप।
के तपाई काभ्रे पनौती आसपासमा सुन्दर, शान्त, मनोरम वातावरणमा रहेको घडेरीको खोजीमा हुनुहुन्छ?
पनौती बस पार्कबाट जम्मा 1.5 किलोमिटर भित्र 4 आना 2 दामका पिसहरू, 550 भन्दा बढी प्लटहरू, 20 फिटको बाटो भएको, बत्ती पानीको सुविधा भएको, 50 मिटरको हाइवेमा जोडिएको, भिआइपी कोलोनीको व्यवस्था भएको, आनाको जम्मा 7,75,000मा मिलाउन सकिने, काठमाडौँबाट जम्मा 45 मिनटमा पुग्न सकिने, ग्वार्को इमाडोल हुँदै पनि जान सकिने शान्त वातावरणमा रहेको घडेरी चाहिएमा सम्पर्क गर्नुहोस्।
सम्पर्कका लागि कुसादेवी हाउसिङ प्राली, सम्पर्क नम्बर 9851276980, 9843729122।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणका पूर्वाध्यक्ष पुरुषोत्तम खनाल र दिगम्बर झासहित 20 जना विरुद्ध मुद्दा दायर गरेको छ। Mobile device management system MDMS खरिदमा अनियमितता गरेको आरोपसहित उनीहरूसँग करिब 1 अर्बको बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले पूर्व अध्यक्षद्वय खनाल र झासहित तत्कालीन निर्देशक आनन्द राज खनाल, हालका निर्देशक दिपेश आचार्य, सुरेन्द्र हाडा, अच्युत नन्द मिश्र सहितलाई विपक्षी बनाएको छ। यस्तै प्राधिकरणका उपनिर्देशक मीन प्रसाद अर्याल, विनोद चन्द्र श्रेष्ठ, रेवतीराम पन्थ, सन्दीप अधिकारी, सूर्यप्रसाद लामिछाने, सहायक निर्देशक विजय कुमार यादव, प्रतीक्षा पौडेल र निराजन कोइराला विरुद्ध पनि अख्तियारले मुद्दा दर्ता गरेको अख्तियारले जनाएको छ। राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले राजीनामा दिनुभएको छ। गत माघ 23 गते निर्विरोध निर्वाचित अर्यालले राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल समक्ष राजीनामा पत्र बुझाउनु भएको छ। अध्यक्षमा माओवादीको तर्फबाट नारायण दाहाल निर्वाचित भएपछि उहाँले राजीनामा दिनुभएको हो। सत्ता गठबन्धनमा रहेका दलहरूबीच अध्यक्ष र उपाध्यक्ष फरक फरक दलको बनाउने सहमति भएको छ। माओवादी केन्द्र र एमाले बीच एमालेलाई उपाध्यक्ष दिने सहमति भए पनि गठबन्धनमा नेकपा एकीकृत समाजवादी समेत समावेश भएपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल समक्ष उहाँले केही बेरअघि राजीनामा पत्र बुझाउनु भएको छ। त्यो बुँदा हटाइएको तर अब कुन दलले उपाध्यक्ष पाउने भन्नेबारे सहमति भइ नसकेको दलका नेताहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच छलफल भएको छ। आज बिहान बालुवाटारमा प्रधानमन्त्री र देउवाबीच छलफल भएको हो। प्रधानमन्त्री प्रचण्डले कांग्रेस सभापति देउवासँग संवैधानिक परिषद बैठक, संसद सञ्चालन र संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा छलफल गर्नुभएको छ। छलफलपछि प्रधानमन्त्री प्रचण्डले आइतबार बिहानका लागि संवैधानिक परिषदको बैठक बोलाउनु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभएको छ। त्यही दिन दिउँसो बस्ने गरी प्रतिनिधि सभाको बैठक पनि बोलाइएको छ। विभिन्न संवैधानिक निकायका पदाधिकारी नियुक्तिको सिफारिस गर्न संवैधानिक परिषदको बैठक बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुँजीगत बजेट खर्च नहुने अस्वस्थको अन्त्य हुनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा आज आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पुँजीगत शीर्षकमा विनियोजन भएको बजेट खर्च नभएकोमा सन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले उपलब्ध भएको बजेट पूर्ण रूपमा खर्च हुने गरी विकास निर्माणको कार्यको नेतृत्व गर्न सबै मन्त्री तथा मुख्यमन्त्रीहरूलाई निर्देशन समेत दिनुभएको छ। केही मन्त्रालय र केही राष्ट्रिय गौरवको आयोजनाले तुलनात्मक रूपमा राम्रो काम गरेको अवस्था रहेको उल्लेख गर्दै उहाँले 80% भन्दा बढी भौतिक प्रगति हासिल गर्ने सुनकोशी मरिन डाइभर्जन बहुउद्देश्यीय आयोजना, कालीगण्डकी करिडोर र लुम्बिनी क्षेत्र विकास कोष लगायतलाई धन्यवाद दिँदै सबै आयोजनालाई बाँकी अवधिमा 100% नतिजा निकाल्न निर्देशन दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले इलाम 2 मा लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने भएको छ। आज बसेको पार्टीको संसदीय समितिको बैठकले गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। यो क्षेत्रबाट वैशाख 15 गते उपनिर्वाचन गर्न लागि छ। नेकपा एमाले तत्कालीन उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ भने नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीले भने उम्मेद्वारको नाम टुङ्गाइसकेका छैनन्। ब्याङ्किङ कसुरको मुद्दा वर्षेनी बढ्दै गएका छन्। पोहोर चैत्र 10 गतेदेखि अहिलेसम्म ब्याङ्किङ कसुरका 13,277वटा मुद्दा दर्ता भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। गत असार 11 गतेबाट देशभरका जिल्ला प्रहरी कार्यालयको ब्याङ्किङ कसुरको मुद्दा दर्ता गर्न थालेका छन्। कार्यालयले आज गरेको पत्रकार सम्मेलनमा प्रहरीका प्रवक्ता डीआईजी भीम ढकालले एक वर्षको अवधिमा जम्मा 59,061वटा मुद्दा दर्ता भएको जानकारी दिनुभएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार सबैभन्दा धेरै अपराधको घटना काठमाडौँ उपत्यकामा हुने गरेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा एक वर्षको अवधिमा 17,397वटा घटना र जाहेरी दर्ता गरिएको प्रवक्ता ढकालले जानकारी दिनुभएको छ। सबैभन्दा थोरै कर्णाली प्रदेशमा 1965वटा मुद्दा दर्ता भएका छन्। कुल घटनाको झण्डै 36% मुद्दा महिला तथा बालबालिकासँग सम्बन्धित रहेका छन्। रामेछापमा माध्यमिक शिक्षा परीक्षा यसी अन्तर्गत पहिलो दिनको परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। आज पहिलो दिन अंग्रेजी विषयको परीक्षा मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न भएको शिक्षा विकास तथा समन्वय इकाइ रामेछापले जानकारी दिएको छ। शिक्षा विकास तथा समन्वय इकाइ रामेछापका अनुसार बिहान 8 बजेदेखि 11 बजेसम्म जिल्लाभरका 22वटा परीक्षा केन्द्रमा एकैसाथ परीक्षा सञ्चालन भएको थियो। यसैको पहिलो दिन बिहिबार रामेछापका 2 नगरपालिका र 6वटा गाउँपालिकाका 2741 जना विद्यार्थीहरूले अनिवार्य अंग्रेजी विषयको परीक्षा दिएको शिक्षा विकास तथा समन्वय इकाइ रामेछापका प्रमुख नेत्रप्रसाद गजुरेलले बताउनुभयो। रामेछाप जिल्लाभर निर्धारण गरिएका 22वटै परीक्षा केन्द्रमा अनिवार्य अंग्रेजी विषयको परीक्षा मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। पहिलो दिन नियमिततर्फ 1503 जना छात्रा र 1238 जना छात्रा गरी 2741 जना विद्यार्थीले अनिवार्य अंग्रेजी विषयको परीक्षा दिएका छन्। उहाँका अनुसार रामेछापको 8वटा पालिकामध्ये सबैभन्दा बढी मन्थली नगरपालिकामा मन्थली शहीद स्मृति बहुमुखी क्याम्पससहित 6वटा परीक्षा केन्द्रबाट विद्यार्थीले परीक्षा दिएका छन्। यस्तै रामेछाप नगरपालिका गौरीशङ्कर बहुमुखी क्याम्पससहित 2वटा परीक्षा केन्द्रबाट विद्यार्थीले परीक्षा दिएका छन्। खाँडदेवी गाउँपालिका, सुनापति गाउँपालिका, गोकुलगङ्गा गाउँपालिका र उमाकुण्डा गाउँपालिकामा दुई दुईवटा परीक्षा केन्द्रबाट विद्यार्थीले परीक्षा दिएका छन्।
दोरम्बा सैलुङ र लेखो तामाकोशी गाउँपालिकामा 3-3 वटा परीक्षा केन्द्रबाट विद्यार्थीले परीक्षा दिएका छन्। शिक्षा विकास तथा समन्वय इकाइ रामेछापका अनुसार रामेछापबाट यो वर्ष प्राविधिक धारबाट 110 जना विद्यार्थी एसईई परीक्षामा सहभागी भएका छन्। प्राविधिक धारमा बाली विज्ञानतर्फ 21 जना, सिभिल इन्जिनियरिङतर्फ 20 जना, पशु चिकित्सा विज्ञानतर्फ 42 जना र कम्प्युटर विषयमा 43 जनाले परीक्षा दिने उहाँले बताउनुभयो। रामेछापको रामेछाप नगरपालिकाले नगरभित्र रहेका छाडा कुकुरहरूलाई नियन्त्रण गर्न बन्ध्याकरण गर्न सुरु गरेको छ। छाडा कुकुरको संख्या बढेपछि नगरपालिकाले बन्ध्याकरण गर्न शिविर नै सञ्चालन गरेको छ। नगरपालिकाले Nepal Animal Welfare and Research Centre Banepa काभ्रेसँगको प्राविधिक सहयोगमा आजदेखि 5 दिने शिविर सञ्चालन गरेको नगरपालिकाका पशुपक्षी विकास शाखा प्रमुख काजी शेर्पाले जानकारी दिनुभएको छ। यो शिविर 20 गतेसम्म सञ्चालन हुनेछ। शिविरमा घरपालुवा तथा नगरपालिकाको बजार क्षेत्रहरूमा छाडा रूपमा रहेका कुकुरलाई नियन्त्रणमा लिएर बन्ध्याकरण गरिनेछ। सामुदायिक कुकुरको संख्यामा कमी ल्याउन र रेबिजको प्रकोप न्यूनीकरण गर्न सामुदायिक कुकुरको बन्ध्याकरणका लागि शिविर सञ्चालन गरिएको हो। शिविरमा कुकुरलाई लुतो र रेबिज रोग विरुद्धको खोप पनि लगाइने पशुपक्षी विकास शाखा प्रमुख शेर्पाले बताउनुभयो। बजार क्षेत्र आसपासबाट कुकुरलाई नियन्त्रणमा लिएर शिविर स्थलमा ल्याएर बन्ध्याकरण र उपचार गरे पश्चात नियन्त्रणमै लिएको स्थानमा लगेर छोड्ने उहाँले बताउनुभयो। घरपालुवा कुकुर बन्ध्याकरण गर्न शिविरमा ल्याउन उहाँले नगरवासीलाई आग्रह पनि गर्नुभएको छ। यो पटक 100 कुकुरलाई बन्ध्याकरण गर्ने लक्ष्य रहेको पनि बताइएको छ। केही समय अघि रामेछाप बजारमा छाडा कुकुरले आतंक मचाएको थियो। कुकुरले बाटो हिँडिरहेका मानिसहरूलाई टोक्ने झम्टने गरेको थियो। छाडा कुकुरको समूहले खसी, बाख्रा र बङ्गुरलाई टोकेर समेत मारेको थियो। नागरिकले छाडा कुकुर नियन्त्रण गर्न नगरपालिकालाई ध्यानाकर्षण पत्र समेत बुझाएका थिए। अब भने बन्ध्याकरण शिविर पश्चात छाडा कुकुर नियन्त्रण हुने अपेक्षा गरिएको छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा हुने नै छौँ। तपाई रेडियो सुन्दै रहनुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। नेपाली कांग्रेस रामेछाप नगर कार्य समितिले टार गाउँका आगलागी पीडितलाई नगद सहयोग हस्तान्तरण गरेको छ। नेपाली कांग्रेस रामेछाप नगर कार्य समितिले हिजो टारमा पीडित परिवारलाई 5,000का दरले जम्मा 65,000 नगद सहयोग हस्तान्तरण गरेको छ। नगर कार्य समितिको आन्तरिक स्रोतबाट नगद व्यवस्थापन गरी आगलागीमा परेर घरविहीन भएका परिवारलाई बस्ने घर बनाउन सहयोग पुगोस् भनेर नगद सहयोग गरिएको नेपाली कांग्रेस रामेछाप नगर सभापति कमल विक्रम कार्कीले जानकारी दिनुभएको छ। यस्तै आगलागी पीडितहरूलाई दीपबहादुर कार्की स्मृति प्रतिष्ठान रामेछाप नगरपालिका 7 सुकाजोरले पनि 39,000 नगद सहयोग गरेको छ। प्रति घर परिवार 3000का दरले 13 परिवारलाई 39,000 नगद सहयोग गरेको प्रतिष्ठानका उपाध्यक्ष नारायण कुमार कार्कीले बताउनुभयो। सातौं पटक ठेक्का आह्वानको सूचना गरेपछि मन्थली नगरपालिकाले झण्डै 7 करोड लागतमा निर्माण गरेको स्विमिङ पुल सहितको तीनलाल पार्क 10 वर्षको लागि ठेक्कामा लागेको छ। पटक पटक ठेक्का आह्वान गर्दा पनि ठेक्का नलागेको पार्क भ्याट बाहेक वार्षिक 10 लाख रुपियाँमा भाडामा बल्ल ठेक्का लागेको मन्थली नगरपालिकाले जानकारी दिएको छ। नगर गौरवको आयोजनामा समावेश यो पार्क 28 असार 2080 मा निर्माण सम्पन्न भएको थियो। पाँचपोखरी सुवेदी जेबीले नगरपालिकालाई भवन हस्तान्तरण गरेको थियो। नगरपालिकालाई हस्तान्तरण भएको 10 महिना बित्न लाग्दा 7 पटकको सूचनापछि बल्ल ठेक्का लाग्ने प्रक्रियाको अन्तिम चरणमा पुगेको छ। जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिका वडा नम्बर 1 हाटेचौर स्थित तीनलाल पार्क पछिल्लो पटक याङजोम सप्लायर्सले 10 वर्षको लागि वार्षिक 10 लाख भ्याट बाहेक नगरलाई बुझाउने गरी सम्झौताको अन्तिम चरणमा पुगेको बताइएको छ। दोलखाको मागापौवाबाट रामेछापका 2 सहित 3 जना चोरी गरेको आरोपमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा दोरम्बा सैलुङ गाउँपालिका 4 का 34 वर्षीय रोहित बहादुर थापा मगर, सोही स्थानका 22 वर्षीय तेजबहादुर थापा मगर र मकवानपुर हेटौँडा उपमहानगरपालिका 5 का खेमराई रहेका छन्। दोरम्बा सैलुङ गाउँपालिका 4 का हर्कबहादुर नगरकोटीको घरमा पसेर उनीहरूले उहाँको श्रीमती धनलक्ष्मीलाई लछार पछार पारेर कोठाभित्र राखिएको 2 तोला सुनको गरगहना र नगद 15,000 रुपैयाँ लुटेर फरार भएका थिए। फरार रहेका उनीहरूलाई दोलखाको सैलुङ गाउँपालिका 4 मागा पौवाबाट प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सिन्धुली स्थित सुनकोशी मरिन डाइभर्जन बहुउद्देशीय परियोजना विश्व कीर्तिमान बनेको छ। नेपालका लागि चिनिया राजदूत छेन सङले सुनकोशी मरिन डाइभर्जन बहुउद्देशीय परियोजनामा सुरुङ खन्ने काममा विश्व कीर्तिमान बनेको दावी गर्नुभएको छ। उहाँका अनुसार टिबीएमले एक महिनामा 1503.3 मिटर सुरुङ खनेर विश्व कीर्तिमान बनाएको छ। मासिक 1503 मिटर खनेर यसअघिको 1224 मिटर खनिएको रेकर्ड तोडेको राजदूत सङले बताउनु भएको छ। निर्माण कम्पनीले नेपालमा पहिलो पटक टनेल बोरिङ मेसिनको माध्यमबाट सुरुङ निर्माण सुरु गरेको थियो। आयोजनाको पानी पथनान्तरणको लागि सिन्धुलीको खुरकोट बजारदेखि करिब 2 किलोमिटर माथि र सुनकोशी तामाकोशीको दोबानदेखि करिब 950 मिटर तल बाँध निर्माण गरिनेछ। 13 किलोमिटर सुरुङबाट सुनकोशी नदीको 67 क्युमेक पानी मरिन खोलामा खसालिने भएको छ। राष्ट्रिय योजना आयोगले आयोजनाको कुल लागत 49 अर्ब 42 करोड रुपैयाँ रहेको जनाएको छ। जसमध्ये चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म 11 अर्ब 91 करोड रुपैयाँ खर्च भएको छ। सुनकोशी मरिन आयोजनाका प्रमुख मित्र बरालले राजदूतले दावी गरे अनुसार आधिकारिक तथ्याङ्क नभए पनि आयोजनामा सुरुङ निर्माणले गति लिएको बताउनु भएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। भारत र चीनबीचको लद्दाख समेतका लागि सीमा क्षेत्रमा देखिएको विवाद र त्यहाँ उत्पन्न असमझदारीको विषयलाई लिएर दुवै देशका कूटनैतिक अधिकारीहरूबीच बेजिङमा वार्ता भएको छ। भारतका विदेश मन्त्रालयले निकालेको विज्ञप्तिमा दुई देशको अधिकारीबीच हिजो बेजिङमा 29औं बैठक बसेको र सीमा क्षेत्रमा देखिएको तनाव मत्थर बनाउनेतर्फ वार्ता सकारात्मक भएको उल्लेख छ। वार्ताका लागि भारतीय प्रतिनिधि मण्डलको नेतृत्व विदेश मन्त्रालयका सहसचिव र चीनको तर्फबाट विदेश मन्त्रालयको सीमा मामिला सम्बन्धी महानिर्देशकले गरेका थिए। र अन्त्यमा खेल समाचार। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले नेपाली क्रिकेटमा नयाँ इतिहास रच्न आतुर रहेको बताउनु भएको छ। आइसिसी टी20 विश्वकप क्रिकेटको तयारीको लागि भारत जान लागेको नेपाली टोलीको विदाई कार्यक्रममा प्रशिक्षक देसाईले नेपाली टोलीले विश्वकप खेल्नु खुसीको कुरा भएको भन्दै सबैजना क्रिकेटमा नयाँ इतिहास रच्न आतुर रहेको बताउनु भएको छ। नेपाली क्रिकेटले पछिल्लो वर्ष राम्रो नतिजा निकालिरहेको र आगामी वर्ष पनि राम्रो रहने प्रशिक्षक मोन्टीले बताउनु भएको छ। र आइपीएल क्रिकेटमा आज राजस्थान रोयल्स र दिल्ली क्यापिटल्स खेल्दैछन्। खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। सो खेल जयपुरमा हुनेछ। यसअघिको पहिलो खेल जितेको राजस्थान तालिकाको दोस्रो स्थानमा छ भने पहिलो खेल हारेको दिल्ली पुच्छरबाट तेस्रो स्थानमा छ।
यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। एमडीएमएसमा भ्रष्टाचारको आरोपसहित 20 जना विरुद्ध मुद्दा दायर। पुँजीगत बजेट खर्च नभएकोमा प्रधानमन्त्री प्रचण्डद्वारा असन्तुष्टि व्यक्त। रामेछापमा पहिलो दिनको एसईई परीक्षा मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न। रामेछाप नगरपालिकामा छाडा कुकुर नियन्त्रणका लागि बन्ध्याकरण शिविर सञ्चालन। सीमा क्षेत्रमा तनाव कम गर्न भारत चीनबीच सहमति र नेपाली क्रिकेटमा नयाँ इतिहास रच्न आतुर रहेको प्रशिक्षक मोन्टीको भनाई। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसन नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ सन्ध्या।
जुनार औसा किरा नियन्त्रणको लागि प्रोटिन।